कटारी 2 खोक्सामा सम्पन्न त्रिवेणी मैनी मेला क्षेत्रमा आज सरसफाई गरिएको छ। माघे संक्रान्तिदेखि 20 गतेसम्म चलेको मेलाको कारण मेला स्थलमा भएको फोहोर सरसफाई गरिएको हो। मेलाको ठेक्का पाएको चण्डिका सप्लायर्स कटारी 2ले आयोजना गरेको अन्तिम सरसफाई कार्यक्रमलाई कटारी नगरपालिका, कटारी अस्पताल, कटारी वडा नम्बर 2 मेला व्यवस्थापन समिति, त्रिवेणी स्पोर्ट्स क्लब खोक्सा र उद्योग वाणिज्य संघ केन्द्रीय कार्यकारिणी सदस्य प्रयास कार्कीले सहयोग गरेका थिए। सरसफाई कार्यक्रममा कटारी नगरपालिकाका पूर्व उपमेयर भूमिकुमार राउत, जिल्ला समन्वय समिति उदयपुरका सदस्य विष्णु कटवाल, कटारी नगरपालिकाका स्वकीय सचिव भानु गिरी, इलाका प्रहरी कार्यालय कटारीका प्रहरीहरू, उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष जमान सिंह बस्नेत, सप्लायर्सका प्रतिनिधिहरू लगायतका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए। मेला सकिएपछि मेलाका कारण भएका फोहोरहरूले वातावरण दूषित बनाउन सक्ने भन्दै सरसफाई गरिएको सप्लायर्सका ठेकदार सन्तबहादुर तामाङले बताउनुभयो। यो मेला यस क्षेत्रकै सबैभन्दा लामो समय लाग्ने र ऐतिहासिक, सांस्कृतिक र सामाजिक महत्त्व बोकेको मेला हो। मेलामा 20 लाख बढी अवलोकनकर्ताहरू आएका थिए। 50 करोड बढीको कारोबार भएको थियो। यस वर्ष शान्तिपूर्ण रूपमा मेला सम्पन्न भएको पनि ठेकदार तामाङले बताउनुभयो।